पनि जब रवि लामिछाने जेलबाट ननिस्केको भए नि त्यो मास गएर त्यो जेलै फोडिदिन्थे। त्यो सुरक्षाको दृष्टिकोणले गर्दा रवि लामिछानेलाई जेलरले निकालेर पठाएको। र अझ मैले आज सामाजिक सञ्जालमा एउटा कैदी हात हल्लाउँदै आएको थियो भने नेताका झोले झाम्टे, पुराना नेताका झोले झाम्टेले एउटा लेख्दै थियो स्ट्याटस, र के अरे रवि लामिछानेले हात हल्लाएर राजा जसरी आयो एउटा कैदी भनेर भन्नुभएको थियो। राजा जसरी नै आएको, किनभने अरूलाई बचाउनलाई र जेल बचाउन भनेर उनले राजा जसरी, यदि तिमीहरू जस्तो डर भएको भइदियो नि ऊ हेलिकप्टर चढेर भाग्थ्यो होला, कता कता लुक्न जान्थ्यो होला, तर ऊ त खुल्ली याम त्यत्रा करोडौँ जनताको अगाडि हात हल्लाउँदै आएको भनेपछि त्यसलाई भन्छ साहसी नेता। मन्त्री र गृहमन्त्री मै हुँ भनेर सर्वे सर्वा गर्ने, बोलेका आधारमा र अरूलाई जेल हाल्ने, अनि आफूलाई पर्यो भने हामीले होइन भन्न पाइयो? जिम्मा कसले लिन्छ? नेपाली जनताले लिने? नेपाली जनताले नै मारेका हुन् त।
त्यसो भए आन्दोलनको प्रतिवेदनलाई मान्छेले एटम बमको रूपमा हेरेका थिए।
हजुर
एटम बम हो, यसलाई कसैले नछुन सक्छ न खोल्न सक्छ, तर आमाले खोलेर देखाइदिइन्।
हेर्नुहोस्,
भनेपछि अब एटम बमको बाछिटा, एटम बमको असर कहाँ कहाँ देखिन्छ बताउनुहोस्।
अब कहाँ कहाँ त जो जो ज्यानमारामा सहभागी भएको छन् त्यही त्यहीलाई लगेर कोच्नुपर्छ, किनभने नेपाली जनतालाई मार्ने र नेपाली जनतालाई शोषण गर्ने मान्छेलाई कहिले पनि छुट छैन। ढिलो भए पनि राम्रै हुन्छ भन्ने कुरा आज आएर आमाले प्रमाणित गरिन्।
रवि लामिछानेले भन्नुभएको छ सिंहदरबार जलाउनमा यो हाम्रो पार्टी लगायत मेरो कसैको पनि हाम्रो हात छैन, संलग्न छैन भन्नुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो?
यदि संलग्न छैन ठिक छ, तर प्रतिवेदनमा संलग्न देखियो भने रविजी तपाईँको आफ्नै पार्टीको कार्यकर्ता या सभासदै भइसकेको, अहिले सांसदै भइसकेको मान्छे छ भने कारवाही गर्नुहोस्, सुरुवात आफ्नोबाट गर्नुहोस्। यदि प्रमाणित भयो भने र तपाईँलाई वाउ राजनेता भनिन्छ, होइन तपाईँले नि नातावाद र कृपावाद आफ्नो पार्टी र अर्को पार्टी जोगाउन थाल्नुभयो भने नि तपाईँको नि पतन फेरि सुनिश्चित छ। यो कुरा चाहिँ याद गर्नुहोला।
भनेपछि हर्क साम्पाङले भन्नुभएको छ, अडान लिनुभएको छ कि एमसीसी खारेजको प्रस्ताव नै मेरो पहिलो प्रस्ताव हुनेछ संसदको भन्नुभएको छ।
हजुर, अडान लिन एकदम जायज हो, त्यही त अडान लिनु जायज हो, खारेज अब त्यो त भोलि समयले भोलि संसदमा पुगेपछि यसको पुरा कुरा त आइहाल्छ।
कसरी हेर्नु भएको छ यसलाई? खारेज एमसीसी खारेजको प्रस्ताव नै
एमसिसीका दलाल भनेका छन्, एसपिसी पास गर्दैछन् भनेका छन्, यसको कुरा त संसदमा भोलि टुङ्गो लागिहाल्छ।
भनेपछि यति बेला आमाले सबै काम त राम्रो गरिन्, स्वकीय सचिवलाई अध्यक्ष बनाइन् र त्यो अध्यक्षलाई पहिलोचोटि बालेन सरकारले खारेज गर्यो भने चर्चा पाउँछ, होइन भने यहीँबाट सुरु हुन्छ पतनको बाटो।
हजुर हजुर, चर्चाको लागि होइन बालेनजी, म त त्यो तपाईँले भन्नुभयो, तपाईँले गलत बोल्नुभयो। चर्चा पाउनलाई काम गर्ने होइन नि त, देशको लागि काम गर्ने हो। चर्चा त एउटा केही राम्रो काम गर्ने भने त चर्चा त्यही आउँछ। चर्चा आएर भएन, हाम्रो देशले समुन्नतितिर उन्नतितिर मान्धातावाद र कृपावादतिर उहाँहरू जानुभयो भने उहाँहरू पनि खतम। त्यसैले गर्दा आमाले गरेको गल्ती छोराले सुधार्नु पर्छ, मेरो चाहिँ मान्यता। त्यसैले आमाले त्यो एउटा गल्ती गरेर जानुभयो, अरू धेरै राम्रो काम गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद। तर एउटा गल्तीलाई चाहिँ अब छोराले सुधार्नु अवश्य पर्छ।
बालेनको शङ्ख ध्वनिले
यी भूत प्रेत हराउँछन् अब।
अब हेर्नुहोस् है त, एमालेको स्थिति यति बेला, एमालेका नेताहरूको मनस्थिति यति बेला डरले र त्रासले कम्पन आएको छ, तर्सिनु भएको छ, देखिन्छ फेसबुकमा उहाँहरू बोल्नु भएको छ।
हजुर,
अब ठ्याक्कै भन्नुहोस् कि कारबाही यदि बालेन सरकारले गर्नुभयो भने यो देशमा आन्दोलन त होला नि, एमाले नेता कार्यकर्ताले त चुप लाएर बस्नुहुन्न होला नि त, दिनुभएको छ चेतावनी।
त्यो आन्दोलन जब एमालेकै झन्डा बोकेका छन्, काङ्ग्रेसकै झन्डा बोकेका छन्, भोट हालेका छन् कसलाई? घन्टीलाई। कुन चाहिँ आन्दोलनमा निस्किन्छ? दुई चारजना झोले जाम्टे मासु भातमा बिकेर स्वाइन छोरी पाल्ने निस्केर आन्दोलन हुन्छ भन्ठान्नु भएको छ, तिनीहरूलाई करब झ्याप लगाएर लगाएर कोचिन्छ। के को आन्दोलन गर्ने? के को लागि आन्दोलन गर्ने? नेपालले समृद्धितिर जाँदैछ भने के को लागि आन्दोलन गर्ने? नराम्रो कामको लागि जेल हाल्दैछ भनेपछि के को लागि आन्दोलन गर्ने?
अनि केपी ओलीलाई पक्राउ गर्नु नहुने भन्नुहुन्छ उहाँहरू।
किन दोषी मान्छेलाई कारबाही गर्न नहुने? हामीलाई चाहिँ बोलेको आधारमा लगेर जेल हाल्नु हुने, जेलमा नि आदेश दिनलाई चाहिँ सरकारमा बसेको मान्छेले नैतिकताको आधारमा स्वीकार्नु पर्छ। यो
भनेपछि बालेन शाहले के भन्नुभएको छ भने बयानमा फोहोरको गाडी बञ्चरे डाँडोतिर जाँदै गर्दाखेरि अनावश्यक रूपमा गाडी रोकिएको थियो र मैले मेटाफोरको रूपमा चाहिँ प्रयोग गरेको हो, मैले सिंहदरबार जलाइदिन्छु भनेर भनेको छैन भनेर उहाँले एउटा सिम्बोलिक रूपमा विरोध स्वरूप प्रयोग गर्नुभएको थियो त्यो शब्द भनेर उहाँले स्पष्ट पार्नु भएको छ।
रोक्यो। हजुर हजुर
त्यही शब्दलाई लिएर अहिलेसम्म पनि सिंहदरबार जलाएको भनेर आरोप लगाइरहनुहुन्छ विभिन्न नेताहरूले।
हजुर।
खासमा त्यो शब्दको अर्थ के थियो? त्यो शब्दले उहाँलाई अहिलेसम्म पिराइरहेको छ। तपाईँको त्यो शब्दको विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, कस्तो भनेदेखि होइन, कस्तो रिसको आवेगमा उहाँहरूले चाहिँ ज्यादती गरे नि हुने, मान्छे मारे नि हुने, हाम्रा छोराछोरी कलिला छोराछोरीलाई गोली हान्न नि हुने, अनि एउटा स्ट्याटसै लेखेको भरमा बालेनलाई त्यही कुराले ठोसिरहनु चाहिँ त्यो गलत होइन र? यसो लेखेको थियो अरे उसो लेखेको थियो, तपाईँहरूले त मान्छेको जिन्दै लुट्नु भएको छ। उसले त फेसबुकमा मात्रै लेखेको हो,
भनेपछि प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थेन उहाँ।
प्रत्यक्ष रूपमा संलग्न देश जलाउन आएको होइन नि त बालेन त देश बनाउन आएको हो। त्यसैले त 3 करोड जनताले साथ सपोर्ट दिएका छन् नि। देश चलाउन आउनेलाई त अब जेलको बास हुँदैछ त।
तत्व कार्कीले, सुशीला कार्कीले गठन गरेको कार्की आयोगको प्रतिवेदन सुशीला कार्की सरकारमै हुँदा सार्वजनिक भयो।
हजुर हजुर
औपचारिक हुन बाँकी भए तापनि सबै जनताले 900 पृष्ठको पेज त्यो प्रतिवेदन पढिसके, केलाइसके र त्यो लिक भइसक्यो, चुहावट भइसक्यो।
हजुर हजुर हजुर।
अब लेखक ओली र खापुङलाई 10 वर्ष कैद गर्ने, कारवाही गर्ने सहितको सिफारिस सरकारलाई गरिसक्यो कार्की आयोगले। अब केपी ओली, लेखक र खापुङको बास जेलमा हो। यहाँबाट सुरु गरौँ।
यदि प्रमाणित प्रतिवेदनमा जे आछ त्यो त कार्यान्वयन अवश्य गर्नुपर्छ। नेपाली जनतालाई मार्ने जो कोही होस् त्यो जेल जानै पर्छ। 76 जनाको ज्यान लिने ज्यान माराहरू जेल जानुपर्छ। र अर्को कुरा, जम्मा 3 जनाको मात्रै नाम लिनुभयो तपाईँले, केपी शर्मा ओली खाएको प्रतिवेदनले, तर अनि त्यसमा चाहिँ सिडिओ चाहिँ कहाँ जानुभयो त?
मैले होइन, प्रतिवेदनले।
उहाँको नाम चाहिँ किन सार्वजनिक भएन? त्यो बेला त सिडिओ जो थियो उहाँको पनि त आदेश हो नि यो। उहाँलाई त्यो आन्दोलनकै कति भोलिपल्ट 24 गते उहाँलाई नाङ्गे झार बनाएर त जनताले खेदेका थिए नि, त्यो देख्दा देख्दै उहाँको नाम चाहिँ किन आएन, किन सार्वजनिक भएन?
तपाईँको प्रश्न त्यो त्यसो भए तपाईँले जेनजी आयोगको प्रतिवेदनमाथि पनि त्यसो शङ्का गर्नुभयो होइन त?
हजुर, शङ्का त लाग्छ, किनभने जे हो यथार्थ यथार्थ आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि अझ पनि यथार्थ आएन भने तपाईँको गुनासो हो त्यसो भए।
यथार्थ उहाँको चाहिँ नाम किन गुपचुप राखियो र उहाँको नाम चाहिँ किन सार्वजनिक गरेन? किनभने सिडिओले पनि यसको जिम्मा लिनुपर्छ। सिडिओको आदेश नभइकन गोली चलेको हुँदैन।
भनेपछि तपाईँले चाहेका मान्छेको मात्र नाम आउनु पर्यो त्यसो भए होइन?
मैले चाहेर होइन, नेपाली जनताले चाहेर र जसले जसले गोली हान्नलाई निर्देशन दिएको छ त्यो व्यक्तिहरू चाहियो। मैले चाहेर हुन्छ र मलाई चाह्यो भने त मलाई रिस उठे जति मान्छेले सबैलाई प्रतिवेदनमा ल्याइदियो, मारिदियो भन्थ्यो होला नि।
अनि अपराधमा संलग्न व्यक्तिहरूलाई नै समाजले जय जयकार गर्ने, पूजा गर्ने र समाजले स्वच्छ र सफा हो भनेर दाबी गरिरहने हाम्रो समाजलाई के भनौँ हामी यो प्रतिवेदन मान्दैनौँ भन्नुभएको छ महेश बस्नेतज्यूले।
उहाँले मान्ने नमान्ने त कानुनले मनाउँछ नि, उहाँले मानेर हुन्छ नमानेर हुन्छ रे। उहाँले त बहुमतको सरकार उहाँहरूको आउँछ, रासोपाको भने 6-7 सिट आउँछ भन्नुभएको थियो, उल्टो त यसरी नि मानेर नमानेर हुन्छ र कानुनभन्दा माथि कोही छैन। कानुनको मर्यादामा बसेर उसमा सहभागी हुनुपर्छ, जे यथार्थ छ त्यसमा आफू समावेश हुनुपर्छ। गल्तीलाई स्वीकार्नु नै महानता हो।
भनेपछि अब केपी ओली लेखकको बास जेलमै हुने भयो होइन? प्रतिवेदनले भनेअनुसार हुने भयो होइन त?
प्रतिवेदनले भने अनुसार उहाँहरूको गल्तीलाई अब जेलको बासै हुन्छ, त्यो त सर्वत्र देखिसकेको छ, किनभने प्रतिवेदनमा आइसकेको कुरा हो।
मान्छेलाई प्रतिवेदन कस्तो आउला, के आउला, कसलाई दोषी होला भनेर निकै आशंका थियो क्या।
हजुर हजुर
र एमाले नेता कार्यकर्ताहरूलाई के थियो भनेदेखि बालेन शाहलाई पनि सिंहदरबार जलाएको दोषी देखाउला भन्ने रहेछ।
हजुर।
अब बालेन शाहलाई दोषी देखाउँदै प्रतिवेदन आएन र उहाँलाई त्यो मन परेन। यो त चित्तै बुझेको छैन नि उहाँहरूलाई त, भागाभाग चल्दैछ, उकुस मुकुस चल्दैछ अहिले।
होइन, बालेनले सिंहदरबार जलाउन गएको हो र सरकारमा बालेन थियो र बालेनले सिंहदरबार जलाएको प्रमाणित हुनु पर्यो नि त। जे छ यथार्थ यथार्थ प्रतिवेदनले हो, प्रतिवेदन कानुनभन्दा माथि जाँदैन। त्यसैले गर्दा कानुनको दायरामा बसेर दोषी पाएको मान्छेलाई कारबाही हुनुपर्छ। रासोपाकै कार्यकर्ताहरू या सदस्यहरू कोही छ भने पनि उहाँहरूलाई पनि कारबाही हुनुपर्छ। नातावाद कृपावादमा कोही पनि जानु हुँदैन। जे छ यथार्थ पर्यो भने बाउलाई पनि समात्न पछि हट्नु हुँदैन, किनभने कसैले पनि मार्ने अधिकार कसैको पनि छैन।
जनताले भन्थे क्या केपी ओली हत्यारा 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 भन्थे। हत्यारा करार गर्ने नगर्ने अदालतको कुरा हो, तर प्रतिवेदनले त जेल कोच्ने पो दियो त सिफारिस।
हजुर, हेर्नुहोस्, ज्यान मार भने सरकारमा जो छ त्यसले नैतिकताको आधारमा स्वीकार्नु पनि पर्छ। यदि नैतिकता छ भने होइन, हामी दम्ब र घमण्डले गर्दा अहिले जसरी पतन भएको छ त्यही पतनलाई पनि अलिअलि झिनो आस कता कता पनि अब प्रतिवेदनले सोतर बनाइदिने भयो।
प्रतिवेदन त्यसमा राम्रै आयो होइन?
राम्रै आयो, जे भयो यथार्थ आयो, खुसी लाग्यो। र उहाँहरूले दोष अर्काले लगाउनु भएको थियो, अर्काले दोष थुपार्ने होइन, गल्ती महसुस गर्नु नै महानता हो।
भनेपछि यो कार्की आयोग प्रतिवेदन सार्वजनिक गर भनेर अभियन्ताहरू सडकमा उर्लिएका थिए, उत्रिएका थिए।
हामी पनि उत्रेका थियौँ, किनभने हाम्रा 76 जना छोराछोरीले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि आवाज हो र हामी पनि दबिन चाहँदैनौँ, किनभने हामी छोराछोरी गुमाएका आमा बाउ पर्यौँ।
फाइनल्ली सार्वजनिक त भयो, जनताको चाहना पुरा भयो।
हजुर हजुर
विगतका दिनमा गठित भएका सार्वजनिक मतलब छानबिन आयोगहरू कार्यान्वयनमा आएनन्, सार्वजनिक भएको छैनन्, यसपटक भयो, यो नौलो काम भयो।
हजुर हजुर हजुर। हेर्नुहोस् सुशीला आमाले हेर्नुहोस्, अब बालेनको नयाँ सरकार आउँदैछ, भोलि रावणको दहन गरेर रामले विजय हासिल गरेको दिन हो।
तर कारवाही हुन्छ कि हुँदैन भने क्या?
त्यसैले गर्दा रामनवमीको दिन एउटा सच्चा राम राजा बनेर आउँदैछन्, देशको राजा बनेर आउँदैछन् र शपथ खाँदैछन्। एउटा हिन्दू संस्कार अनुसार शान्ति वाचन गरेर, स्वस्तिक पाठ गरेर, शङ्खको ध्वनिले हरेक यी 36 वर्षसम्म कब्जा गरेर बसेका भूत प्रेतहरूलाई पन्छाएर, शङ्ख किन बजाउने?
ए भूत प्रेतहरूलाई
भूत प्रेत पन्छाउनलाई हो। त्यो 36 वर्षे भूत प्रेत पन्छाउन भनेर शङ्खको ध्वनिबाट उनीले शपथ खाँदैछन्। यसको लागि पनि हामी यति प्रफुल्ल छौँ, यति खुसी छौँ नि, किनभने हामीले चाहेको व्यक्ति अब सरकार बन्दैछ, उसले न्याय अवश्य दिन्छ। प्रतिवेदनमा जे लेखिएको छ त्यो अनुसारको कार्यान्वयन अवश्य हुन्छ।
भनेपछि अब प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने जिम्मा बालेनको काँधमा आयो होइन त?
अवश्य पनि बालेनलाई चुनौती धेरै छ।
भनेपछि बालेन राम बन्ने कि राक्षस बन्ने कि रावण बन्ने, यो कुरा अब बन्ने सरकारले गर्ने निर्णयमा भर पर्छ।
हेर्नु,
अब के बन्लान् उनी, रामको बाटो चलान् कि रावणको बाटो?
अवश्य पनि रामनवमी छ, रामै बनेर आउँछन्। राम बने पनि अहङ्कारलाई नाश गर्ने राम र अहङ्कारलाई विजय गर्ने राम र रावणको दहन गर्ने राम बनेर आउँदैछन्। त्यसैले गर्दा नै रामनवमीको तिथि पनि परेको छ। कस्तो शुभ साइत।
भनेपछि तपाईँले भनेको छ भूत प्रेतहरू भगाउने। को थियो भूत प्रेत सिंहदरबारभित्र? को थियो यो राज्यको सत्ताभित्र?
36 वर्षसम्म नेपाली जनतालाई चुसेर खाएर मोज मस्ती गरेर जुगा मोटाएको जस्तो मोटाउने यी भूत प्रेतको शङ्खध्वनिबाट भोलि नाश हुँदैछ।
तपाईँले कसरी हेर्नु भएको छ शपथ ग्रहणको विशेष तयारी, यो ताम झाम, यो मान्छेले चटक भनेका छन्, यो तिथिमिति
तामझाम भन्ठान्नुहुन्छ तपाईँले, एउटा हिन्दू संस्कारलाई जोगाएको हो यो, कुनै पनि तामझाम होइन। एउटा ब्राह्मणले स्वस्ति वाचन गर्ने, लामाले सुझावहरू दिनु या राम्रो स्वस्ति वाचन गर्नुलाई तामझाम हो, शङ्ख बजाउनु तामझाम हो।
होइन यो
हाम्रो हिन्दू संस्कार घन्टी बजाएर उहाँहरू आउनुभयो, शङ्ख बजाएर यी भूतप्रेत पठाउँदै हुनुहुन्छ।
आहा, तपाईँले त मिलाउनुभयो कुरा, तर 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 त्यो तामझामको अर्थ के, औचित्य के?
किनभने नि हामी मन्दिर जाँदा नि हजुर
काम गर्ने कस्तो कुरा त्यहाँ बहस गर्नु त कहाँ छ कहाँ छ, शपथमा यत्रो ताण्डव
एकदम तामझाम बनेर उहाँले एकदम राजकीय उहाँले कुनै पनि सम्मान लिन खोज्नु भएको छैन। उहाँले आर्मीलाई लिएर आएर बुट बजाएर लाउनु भएको छैन।
किन? राजकीय राजसी शपथ ग्रहण होइन यो, राजा भन्दा पनि सम्मानजनक।
यो राजकीय राजसी भयो, यो त एउटा धर्मलाई बचाएको हो, धर्म अनुसार गएको हो। र अर्को कुरा हेर्नुहोस्, जुन कुरामा उहाँहरूले आफ्नो अहिले जुन आज शपथ खाँदैछन् सांसदहरूले, ज्येष्ठ नागरिकको, त्यही पनि अर्जुन नरसिंह केसीसँग काङ्ग्रेसको नेता हुनुहुन्छ, त्यही पनि टीका लाएर आउनुभएको नेता, उहाँले जितेर आउनु भएको होइन नि, समानुपातिकबाट आउनुभएको एउटा अग्रज भनेर उहाँहरू मान सम्मान गरेर उहाँहरूले शपथ खाँदै हुनुहुन्छ, आफू प्रत्यक्षबाट जितेको भए पनि।
समानुपातिक हुनुहुन्छ उहाँ त।
त्यसैले गर्दा नि मान सम्मान गर्यो भने मान सम्मान पाइन्छ भन्ने कुरा यी नेताहरूलाई, हाम्रा नेताहरूले देखाइदिए।
भनेपछि आजको दिनमा चाहिँ रवि लामिछानेको शपथ ग्रहण रोकिने भएन, कसैले पनि रोक्न सकेन होइन?
रोकिने रोक हेर्नुहोस्, जो मान्छेले गल्ती गरेको छैन, गल्ती नगरेपछि त्यसको फल अवश्य पनि मिठो हुन्छ भन्ने कुरा आज आएर प्रमाणित भयो। ए रवि ठगो, रविले यसो गर्यो भने खोस्टो हल्ला थिए गगन थापा, आफैले राजीनामा दिए नाटकीय रूपमा, त्यसपछि आफैले कार्यान्वयन गर्न नलगाएर फेरि आफै अहिले सभापति बनेका छन्। त्यसैले गर्दा नि झुटको खेती गर्दा आफै झुटो साबित आज आएर उनको पत्ता साफ भयो।
यति बेला छ नि एमालेका नेता कार्यकर्ताहरूले भन्नुभएको छ क्या, कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले नै पुष्टि गरेको छ भनेर विरोध गर्दै हुनुहुन्छ शङ्कर पोखरेल नेता आदि इत्यादिहरू।
होइन, विरोध त गर्न पर्यो भने आफ्नो नेता आफू जेल जाने भएपछि त विरोध गर्नु परेन। सकभर त बचाउने कोसिस र बाँच्ने कोसिस त जसले नै गर्छ नि। जेल जान कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अब थाहा हुन्छ। अर्कालाई प्रतिशोध साटेर आफ्नो फाइल खोलिदिन लायो भनेर रातारात सुतेको ओछिनबाट समातेर लगेको होइन रवि लामिछानेलाई, यसको पाप लागेको हो। र 76 जना हाम्रा छोराछोरीको रगतको होली खेलेर जुन राजगाज गरेका थियौ नि, त्यसको पाप हो यो तिमीहरूलाई।
यो कार्की आयोगको प्रतिवेदन मान्दैन भन्दा उहाँहरूलाई सुख छ कि छैन?
उहाँहरूले नमानेर हुन्छ, कानुनभन्दा माथि उहाँहरू हो।
सुख छ।
ए पहिला आफ्नो सरकार थियो, आफ्नोलाई बचाउने र नेपाली जनतालाई बोलेको आधारमा लगेर जेल हालेको होइन। आज आएर मान्दिन र मान्ने र नमान्ने त भोलि कानुनले घोक्रे ठ्याक लाएर जेल हालेपछि थाहा हुन्छ। मान्दिन भनेर पाइन्छ, गलत गरेपछि गलतको भागीदारी हुनुपर्छ र अझ उहाँहरूले त एक्सक्युज गरेर आउनुपर्छ।
यी आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि अध्यक्ष गौरीबहादुर कार्कीको नियतमाथि मान्छेले प्रश्न उठाएका छन्। के भनेका छन् भने जेनजी आन्दोलनको बेलामा 22, 23 र 24 गतेको दिन गौरीबहादुर कार्कीले फेसबुकमा जे स्ट्याटस लेख्नु भएको थियो आफ्नो पर्सनल फेसबुक आइडीमा, त्यही अनुसारको प्रतिवेदन बनेको छ भनेपछि यो प्रतिवेदन पुरै नियोजित छ, रेडिमेड छ भनेर आरोप आइरहेछ।
हेर्नुहोस् कस्तो हुन्छ भने जब आफूलाई परेपछि नि मान्छे काम्छन्, डराउँछन्, अर्कालाई दोष लगाए। आज उहाँहरू एकदम शेर बनेर हिँड्नुहुन्थ्यो, तर आफ्नो खुट्टामा आएपछि नि अनि त्यसपछि उहाँहरू काम्नुभयो, डराउनु भयो, मान्दिनँ, गर्दिनँ। कानुनभन्दा माथि कोही छ? काम गर्दिनँ र यो गर्दिनँ भनेर हेर्नुहोस् न, जुन छ यथार्थ आएको छ, यथार्थ कुरा भोलि हाम्रा रामले अवश्य पनि कार्यान्वयन गर्छ। जो रामले हाम्रा राम, किनभने भोलि रामनवमीको दिन राम आइरहेछन् प्रत्यक्ष रूपमा।
रामले बालेन शाहले त राम भन्नुहुन्छ, अनि व्यक्ति भगवान हुनसक्छ कहिले भने?
हेर्नुहोस्, भगवान भने को हो त? भगवान भने को? नबोली भगवानलाई पूजा गरेर चाहिँ त्यो मान्छेले आशीर्वाद दिन्छ त? बोल्ने भगवानको पूजा गर्नुहोस्। हामी 1000 रुपियाँको नबोल्ने भगवानलाई लगेर चाहिँ चढाउँछौँ, बोल्ने भगवान त्यो दुःख पाएका हाम्रा त्यो माग्न बसेकाहरूलाई दिन चाहँदैनौँ हामी। हामी त्यति घमण्डी छौँ। नबोल्ने भगवानलाई होइन, बोल्ने भगवानको पूजा गर्नुपर्छ। बोल्ने भगवान हो बालेन शाह।
बालेन शाह र रवि लामिछानेको यो सङ्गतलाई विषम परिस्थितिमा भएको यो एक र एकतालाई र यो आमूल परिवर्तनको बेला, पुस्तान्तरणको बेलामा यो एकदमै दुःखको घडीमा, देश दुखेको बेलामा मिलेको यो मिलनलाई चाहिँ मान्छेले अनेकौँ ट्यागहरू, नामहरू, उपनामहरू दिइरहेका छन्। तपाईँहरूले भगवानको उपनाम दिनुहुन्छ, हजुरले यो एकतालाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, एउटा राम र लक्ष्मणको जोडी जस्तो लाग्छ मलाई।
राम लक्ष्मणको जोडी कलियुगमा कसरी तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
राम लक्ष्मणको जोडी, यो जोडी कहिले पनि नटुटोस्। देश विकास गर्न आउनु भएको छ भने तपाईँहरूको यो सम्बन्ध समधुर सधैँ बगिरहोस्।
अनि मान्छेले भन्छन् क्या यो त लुसिफर र सहकारी ठगको जोडी भन्छन् त।
भन्न त किन भन्दैनन् त? जो खान पाएन भोलि जेल जानुपर्छ, उहाँहरूले त्यति पनि नगरेदेखि त भोलि नेताको चाप्लुसी कसले गर्छ? त्यसैले गर्दा यी झोले झाम्टेहरूले भनेका हुन्, 3 करोड जनताले कुनै पनि दाग लगाएका छैनन्, राम लक्ष्मण मानेका छन्। सधैँ यो जोडी समधुर होस्, देश उन्नति र प्रगतितिर लागोस् र उन्नति प्रगतितिर उहाँहरूले लानुहुन्छ भन्ने आश पनि छ।
के ज्योतिषहरूले भन्नुहुन्छ क्या यो बोल्ने, धेरै बोल्ने एउटा चाहिने भन्दा कम बोल्ने नेताको बिचको समीकरण देख्दाखेरि हामी अचम्म परेका छौँ। हाम्रो यो शास्त्रले यो केही कुण्डलीमा यिनीहरूको मिलन देखिँदैन थियो, यो भाग्यभन्दा बाहिर गएको भएर यिनीहरूको यो 5 वर्षभन्दा बढी टिक्दैन, 5 वर्षभित्रै फुट्छ, पार्टी नै फुट्छ भन्ने किसिमको विश्लेषण छ त।
यो ज्योतिषी ऊहरू भन्ने तपाईँलाई विश्वास लाग्छ? ज्योतिषी भयो नि 100 रुपियाँ लिएर कोही पनि हेरेर बस्दैन थियो, आफ्नो भाग्य हेर्न सकेका छैनन्, अर्काको भाग्य के हेर्छन् यिनीहरूले? दुई चारवटा रुद्राक्ष माला लाउँदैमा यिनीहरू ज्योतिषी भयो भन्ठान्नुहुन्छ। म चाहिँ ज्योतिषी मान्दिनँ यिनीहरूलाई। रुद्राक्षको माला लाएर ठाडो टिका लाएर यति लामो टिका लाउँदैमा कोही ज्योतिषी हुँदैन।
भनेपछि तपाईँलाई ज्योतिष मान्नुहुन्न?
यो सबै भ्रामक खेती हो, आफूपट्टि नेपाली जनतालाई आकर्षण गर्न खोज्ने यिनीहरू खेल हो र खाने बाटो एउटा रोजेका मात्रै हुन् ज्योतिषीहरूले गरेर। रवि लामिछाने र बालेनजी बोल्दा बोलेर मात्रै काम हुने हो, एकजना बोल्नुहुन्छ एकजना बोल्नु हुँदैन। घरमा पनि हेर्नुहोस् न, श्रीमती र श्रीमान दुइटै बोल्ने हो भने त आगो आगो भयो भने के हुन्छ, झन् महासङ्ग्राम हुँदैन। त्यसैले गर्दा बालेनजी पानी हो, रविजी आगो हो, आगो र पानीको मिश्रण हो उहाँहरू। त्यसैले गर्दा कसैले टुटाउन सक्दैन। 5 वर्ष होइन, ज्योतिषजीहरूलाई च्यालेन्ज, 5 वर्ष होइन 15 वर्षसम्म हामी उहाँहरूकै सरकार लाउँछौँ।
ए 15 वर्षसम्म
15 वर्ष लेखेर राख्नुहोस् किन कार्यकाल, किनभने देशले उन्नति प्रगति र समुन्नति गर्यो भने नि हामी 15 वर्ष उहाँहरूकै सरकार चाहन्छौँ।
तीन कार्यकाल कन्टिन्यू। पूर्व प्रधानमन्त्री झलनाथ खनालले भन्नुभएको छ बालेन सरकारले मेरो जलेको घर बनाउनु पर्छ।
के यो सही तर्क हो?
बालेनले जलाएको हो र घर? तपाईँकै कार्यकर्ताले जलाउनु जग्गा अब सरकारले किन जलाउने?
होइन, बालेन सरकारले, अबको सरकारले, बालेन सरकारले बनाउने किन?
उहाँकै कार्यकर्ताले गएर जलाएका घर बालेन सरकारले बनाउने? उहाँहरूको घर कहाँ थियो हामीलाई थाहा थियो? त्यही कार्यकर्ताले देखेका थिएन त लगेर जलायो नि। जहिले नि यी बुढाहरू हाबी भइरहन्छन्, हाम्रो कहिले पालो हुँदैन, बरु यिनीहरूकै घर जलाइदिउँ भने जलाइदिए।
ए भनेपछि बालेन सरकारले नबनाइदिने घर त्यसो भए
बालेन सरकारले यी नेताहरूको एक रुपियाँ पनि दिनु पर्दैन, एउटा केही चिज बनाइदिनु पर्दैन।
किन बनाइदिनु पर्दैन?
किन बनाउने? म नेपाली जनताले गएर बनाउँछ?
ए भनेपछि जेनजी आन्दोलनको बेलामा भएको घटनाको एउटा सरकारले जिम्मा त लिँदैन होला।
सरकारले किन त्यो बेला बालेनको सरकार थियो जिम्मा लिने? जुन सरकार थियो त्यसैले जिम्मा लिन्छ, त्यसैले बनाइदिन्छ, बालेनले बनाउँदैनन्।
घन्टीमा भोट हालेकै कारणले गर्दाखेरि वडा अध्यक्षले बस्तीमा डोजर चलाए भन्ने आरोप आइरहेछ यहाँ।
डोजर चलाए हजुर आइरहेछ।
यही वसुन्धरा घटना आइरहेछ, के भन्नुहुन्छ तपाईँ?
हजुर एकदम नै गलत हो। एउटा मानव सुतिरहेको बेलामा सुत्केरी बच्चा वृद्ध कोमा लगेर एउटा घन्टीमा भोट हालेको आधारमा लगेर यो गर्नु भने, यो ज्यादती गर्नु भने एकदम नै गलत हो। यस्तो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अब बालेनको सरकार बन्ने भयो, आफ्नो रोजीरोटी लुटेर खाइरहेको त्यो समाप्त हुने हो भनेर डोजर चलाएको होला। यो 35 दिने सूचना आफूले राखेर नेपाली जनतालाई दुःख दिने यस्ता नालायकहरूलाई कारबाही हुनुपर्छ।
प्रतिवेदन सार्वजनिक भइसकेपछि नेताहरूको भागाभाग आलोचना, व्यापक आक्रोश, रिस, आरोप प्रत्यारोप, आलोचना सब सुरु भएको छ नि अहिले फेसबुकमा हेर्नुहोस् त।
सामाजिक सञ्जाललाई त्यति नै नगरे त कसरी खाएको पचाउने?
तर यसले अर्थ राख्छ, प्रमाणले जे भन्छ त्यही भयो नि।
कुनै अर्थ लाग्दैन। प्रमाण कानुनभन्दा माथि कोही पनि छैन। कानुनले अवश्य पनि कानुनले कार्यान्वयन गर्छ। भोलि बालेन बन्ने सरकारले यो कार्यान्वयन गरेर जो जो दोषी छन् त्यसलाई जेल हाल्छन्।
भनेपछि यहाँ फेसबुकमा बोलेर केही पनि हुँदैन त्यसो भए।
फेसबुकमा बोलेर सामाजिक सञ्जालमा बोलेर केही हुनेवाला हो? सामाजिक सञ्जालले न्याय दिने हो र? न्यायालय त हाम्रो छ त, न्यायालय त न्यायालयले दिने हो।
यो प्रतिवेदन त नियोजित छ, आग्रही पूर्वाग्रही छ, हामी यसलाई मान्न सक्दैनौँ। अनुसन्धान कसरी हुनु हुँदैन भन्ने कुरा चाहिँ देखिन्छ क्या यो प्रतिवेदनमा, कसरी हुन्छ होइन, कसरी हुनु हुँदैन भन्ने देखिन्छ भनेर एउटा मिडियाको सम्पादकजीले भन्नुभएको छ।
होइन, हेर्नु भन्नलाई पाइयो, तर हेर्नुहोस् जे छ कानुनभन्दा माथि कोही छैन। हामी कानुनलाई टेकेर माथि जाने होइन। के हो कानुन? कानुनको उसमा बसेर हामी सहयोग गर्छौँ पनि, हामी पनि नेपाली जनताले सहयोग गर्छौँ भनेर नै प्रतिवेदन खै प्रतिवेदन खै भनेर बारम्बार घचघचाइरहेको थियौँ। आज आएर प्रतिवेदन सार्वजनिक भएको छ। जे छ यथार्थ छ, यथार्थलाई कसैले नकार्न सक्दैन।
भनेपछि यहाँ अब सबै कार्यान्वयन गर्ने, अक्षरशः कार्यान्वयन गर्ने जिम्मा बालेनको आएको हो। बालेन डगमगाउने, हात काम्ने, कमाउने, पैसामा बिक्नेदेखि लाएर अब त्यो प्रतिवेदनलाई थन्क्याउने रहला सम्भावना, जोखिम छ यसको।
हो, त्यही पैसामा नबिक्ने, एकदम नै त्यही पैसामा नबिक्ने, नातावाद नहेर्ने, कृपावाद नहेर्ने, आफ्नो मान्छेलाई लगेर पद पदमा नराख्ने भएर त हामीले बालेनलाई चुन्यौँ नि। बालेनले गर्ने कामको शैली जुन बालेनलाई जसरी उहाँहरूले एकदम नै प्रतिशोध साटेर आफू सर्वे सर्वा हुँदा काम गर्न शुद्ध रोक लागेको थियो नि, काम गर्छु भनेर आएको युवालाई सुद्धा रोक्ने उहाँहरूलाई दम्ब र घमण्ड देखाएर अब त्यही एउटा फुच्चे 35 वर्षको फुच्चेले लगेर जेल हाल्दा हेर्नुहोस् त कतिसम्म विडम्बना उहाँहरूको लागि। त्यसैले गर्दा नि दम्ब कहिले नदेखाउनु, घमण्ड कहिले नगर्नु। रूपको, पैसाको, पावरको घमण्ड भने नि छेडीको, यो आज छ भोलि छैन। आज बाउको पालो आयो भने भोलि छोराको पालो अवश्य आउँछ भन्ने कुरा आज प्रमाणित भयो।
तर मान्छेले भन्थे नि सुशीला कार्कीसँग सार्वजनिक गर्ने तागत छैन भन्थे, बालेन शाहसँग कार्यान्वयन गर्ने तागत छैन भनिरहेका छन् अहिले पनि।
सुशीला कार्की आमाले चलाएको देशमा निर्वाचन जसरी उहाँले शान्तिपूर्ण ढङ्गले गर्नुभयो, त्यही आमाले आज आएर प्रतिवेदन सार्वजनिक गर्दै हुनुहुन्छ भनेपछि त वाउ, आमा भने आमा नै हो।
तर आज देखाइदिनु उहाँले, आज
त्यसैले त धरतीको रूप दिएको हो नि आमालाई।
आमा भनेको आमा हो, साँच्चीकै आमा साबित हुनुभयो। तर उहाँको प्रमुख स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति दिनुभयो, शपथ खाइसक्नुभयो उहाँले त।
आमा साबित हुनु त्यो चाहिँ गलत हो। नातावाद र कृपावाद जाने हो भने जब लास्ट आवरमा आएर यो चाहिँ गलत हो। आफ्नै मान्छेलाई खारेज गराउनै पर्छ।
अब यो कुरा चाहिँ खारेज गर्छ गर्दैन बालेन सरकारले?
म त बालेनजीलाई बारम्बार अनुरोध पनि गर्छु र यो कुरामा म खबरदारी पनि गर्छु। नातावाद र कृपावाद जाने हो भने अघिल्लो सरकार र यो सरकारमा के फरक जान्छ? त्यसैले बालेनजी, सुशीला आमाले गरेको गल्तीलाई तपाईँले सुधार दिनुपर्छ,
भनेपछि राजनीतिक नियुक्तिलाई खारेज गर्ने अभियानको पहिलो स्टेप भनेको सुशीला आमैले नियुक्ति गरेको आदर्श कुमारलाई पदबाट निकाल्ने।
अवश्य गर्नै पर्छ। गरेको मान्छेलाई नै खारेज गर्नुपर्छ, निकाल्नुपर्छ। किनभने नि यदि जातिवाद के अरे नातावाद कृपावादमा जाने हो भने नि नेपाल कहिले पनि समृद्धितिर जाँदैन, पहिलाकै उसमा जान्छ, नेपाल खत्तम हुन्छ। त्यसैले सुरुवात तपाईँले योबाट पनि गर्नुहोला बालेनजी, तपाईँलाई हामी खबरदारी गर्नेछौँ। भोलि त तपाईँको अब खुसियालीको दिन छ, हामी तपाईँलाई साथमा साथ र हातमा हात दिएर बधाई त अवश्य दिन्छौँ, तर तपाईँको पहिला काम भनेको 76 जना छोराछोरीलाई न्याय दिनुहोस्, त्यसपछि यी राजनीति नियुक्ति भएकाहरूलाई पनि बर्खास्त गरिदिनुहोस्।
यति बेला सोसियल मिडियामा एउटा कुरा के भनिएको छ भने प्रधानमन्त्रीले, गृहमन्त्रीले, प्रहरी प्रमुखले कसैले पनि जिम्मा लिन्न भन्ने होइन।
हजुर,
यी पदहरूमा चाहिँ यी कुर्सीहरूमा भूत पो गएर बसेको थियो कि अहिलेसम्म यी महत्त्वपूर्ण पदमा मान्छे नभएर भूत पो गएर बसेको थियो कि दोष लिन्न कसैले भन्ने, पछि हट्ने, त्यति सजिलो रहेछ। त्यो पद भएदेखि मलाई पनि दिए भइहाल्थ्यो, म झन् केही बिगार्नेवाला थिएन, गर्नेवाला पनि केही थिएन, यिनले गरे पनि के छन् र यो भूतले शासन गरेको थियो त्यसमा यो देशमा अहिलेसम्म।
अब त्यही जस्तो लाग्यो, पद पाउन्जेल लुच्छा चुडी तछाड र मछाड, मैले कुर्सी हल्लाउन पाउँछु कि पाउँदिनँ, म पदमा बस्न पाउँछु कि पाउँदिनँ भन्ने जब नराम्रो परिस्थिति आउँछ अनि हामीले गरेको होइन र हामी थिएनौँ, अनि कसले गर्यो? त्यसैले गर्दा त भोलि शङ्ख ध्वनि साथ यी भूत प्रेतलाई हटाउनलाई भनेर बालेनजीले शङ्ख ध्वनि राख्दैछन्।
को बयानमा के जवाब दिनुभएको छ भने 6-7 हजार युवा आएर शान्तिपूर्ण विरोध हुने सूचना थियो, हाइज्याक भयो, गोली चल्यो।
त्यो त हेर्नुहोस्, जब आक्रोश आएपछि नि, आक्रोश किन आयो भने जब सामाजिक सञ्जाल बन्द भयो, हामीले चलाइरहेको सामाजिक सञ्जाल बन्द गरेर उहाँहरूले निरङ्कुश शासन जब युज गर्नुभयो त्यसपछि नेपाली जनता आन्दोलनमा उत्रेका हुन्। त्योभन्दा पनि हाम्रा छोराछोरी यही सामाजिक सञ्जाल प्रयोग गरेर कमाउने, अलि दुई चार पैसा कमाएर बसेका हाम्रा छोराछोरीलाई उहाँहरूले एकदम आक्रोशित बनाइदिनु भयो। कसरी भनेदेखि अब हाम्रा छोराछोरी त्यही काम गरेर सोसल मिडिया चलाएर दुई चार पैसा आइटीबाट पढेर गरिरहेछन्, त्यो नै बन्द गराएपछि आक्रमण तरिकाले अगाडि बढे। उहाँहरूले त शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको थियो, तर किन गोली हान्यो त? एउटा स्कुलको ड्रेसमा आएको बच्चालाई गोली हानेपछि अनि हामी पनि आमा बाउ पनि आक्रोशित भयौँ। त्यसपछि यो विध्वंस भएको हो।
राज्यको धरोहरमाथि आक्रमण गर्न खोज्दा गोली चल्नु स्वाभाविक हो भनेर भन्नुभएको छ केपीजीले।
त्यो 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 एकदम राइट कुरा हो यो राइटलाई, किनभने धरोधरमा पहिला हानेको होइन नि, पहिला तपाईँहरूले गोली हान्नु भयो नि त, धरोधर त पछि जलेको। जब तपाईँहरूले हाम्रा छोराछोरी मार्नुभयो त्यसपछि आएर हामी आमा बाउदेखि लिएर सबैजना आक्रामक भएर जे पायो त्यही गरेको हो। किनभने जब छटपटिन्छ नि, आफ्नो छोराछोरी गुमाएपछि पीडा हुन्छ नि, त्यसपछि मात्र आक्रमण भएको हो। पहिल्यैबाट नेपाली जनता आक्रमण।
भनिन्छ क्या बालेन शाहसँग शास्त्रीय ज्ञान छ, बालेन शाह धर्म कर्मदेखि लाएर यो वास्तुकलादेखि लाएर हरेक चिजमा उहाँ ज्ञान राख्नुहुन्छ। तसर्थ उहाँले शुभ साइत चैत्र 13 गते रामनवमीको दिन 12:34 त्यति धेरै मतलब धार्मिक व्यक्तित्वहरूलाई साक्षी राखेर शपथ दिँदै हुनुहुन्छ।
हजुर
उहाँको यो धार्मिक प्रतिको झुकावलाई तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, यी नेताका झोले झाम्थे, यी नेताहरूले भनेका थिए यो लुसिफर, यो विदेशबाट चलेको, यो सहकारी ठग, यो विदेशबाट परिचालित भएको, यसको धर्मकर्म केही छैन, यसले केही गर्दैन, यसले देशलाई निरङ्कुशतिर लान्छ, यो यस्तो प्रविधिको मान्छे हो भनेर जुन अफवाह फैलाइदिएका थिए नि, त्यसलाई चिरेर देखाइदिए।
सहकारी ठग पनि भने नि बाले रवि दाइले,
हाम्रो बालेनजी कति संस्कारी रहेछन् भन्ने कुरा भोलि गएर प्रमाणित हुँदैछ। किनभने एउटा हेर्नुहोस्, उहाँले जातिवाद जानु भएन, उहाँले ब्राह्मणलाई मात्रै ल्याउनु भएको छैन, उहाँले लामालाई पनि लिएर आउनु भएको छ, स्वस्तिक वाचन गराउन लाग्नु भएको छ, शान्ति पाठ गराउन लाग्नु भएको छ। भनेपछि देशमा शान्ति स्थापना गर्न भनेर यी सबै कार्यक्रम गर्दै हुनुहुन्छ भनेपछि यसलाई पनि हामी अन्यथा लिने
भनेपछि उहाँ धार्मिक हुनुहुँदो रहेछ होइन? यति बेला राजावादी संस्थाहरू, सरी राजावादी व्यक्तिहरू, राजावादी समर्थकहरू चाहिँ निकै खुसी भएका छन् क्या।
धार्मिक एकदम। हेर्नुहोस्
बालेनको यो निर्णयमा त हामी निकै खुसी भएका छौँ भनेर कमल थापादेखि लिएर रविन्द्र मिश्रदेखि लिएर धेरै नेताहरूले, राजावादी अथवा राप्रपाका नेताहरूले बधाई दिनुभएको छ, शुभकामना र खुसी व्यक्त गर्नुभएको छ।
हेर्नुहोस्, राम्रो कामलाई बधाई दिनै पर्छ। राम्रो काम सुरुवात हुँदैछ, भोलि शङ्ख ध्वनिका साथ सुरुवात भएको कामलाई हामीले पनि साथ सपोर्ट दिनै पर्छ। आजको भोलि नै हामी परिवर्तन नचाहौँ, बालेनलाई 5 वर्ष काम गर्न दिउँ चुपचाप।
चुपचाप भनेपछि घन्टी बजाएर आएको रासोपाले अब शपथ ग्रहणमा बजाउँदैछ शङ्ख क्या।
हेर्नुहोस्, पहिला शङ्ख घन्टी बजाएर हामी मन्दिर जाँदा पहिला घन्टी बजाएर भगवान्लाई उठाउँछौँ, भगवान् हामी आयौँ भनेर भक्तजन आयौँ भनेर उठाउँछौँ, त्यसपछि शङ्ख बजाएर त्यहाँका भएका नराम्रा चिजहरूलाई भगाउँछौँ। भनेपछि घन्टी नेपाली जनताले बजाइदिए, शङ्ख अब भोलि ब्राह्मणहरूले बजाउँदैछन्।
मान्छेले भनिरहेका छन् अहिले बालेन शाहलाई लुसिफर भन्थे क्या, लुसिफर चाणक्य पो होलान् जस्तो छ भनेर के विद्वानहरूले फेसबुकमा कुलाइरहनु भएको छ कि यो कुरालाई, के चाणक्य बन्ने यात्रामा हो बालेन शाह?
हजुर हेर्नुहोस्, एकदम नै अवश्य राम्रो व्यक्तिलाई जसले पनि साथ दिन्छ। 3 करोड जनताले किन साथ दिए त भने बालेनजीको राम्रो काम कार्य र उहाँले गरेको उसको मूल्याङ्कन गरेर, कामको मूल्याङ्कन, महानगरपालिकामा बसेको कामको मूल्याङ्कन गरेर नै 3 करोड जनताले हामीले घन्टीलाई दियौँ, तर रासोपा भनेर होइन नि त, बालेन भनेर दिएका हो नि त। अधिकांश हामी पो बोध्ने थियौँ र हामीले त जो पार्टीमा उठेको छ उहाँलाई भनेर दियौँ, तर हाम्रा बुवा आमा, हाम्रो हजुरबा हजुरआमाले त घन्टीलाई भोट हाल्नु भएको छ बालेन भनेर। भनेपछि त्यति क्रेज र त्यति माया प्रेम दर्शाएको छ बालेनजीले। उहाँहरूको माया प्रेमलाई कहिले पनि कुल्चिने हुने छैन र उहाँहरूलाई अवश्य पनि उहाँहरूले चाहेको नेतृत्व दिनुहुन्छ।
के कलियुगको राम बन्ने हो बालेन, यसो भन्न मिल्छ?
एकदम हेर्नुहोस्, कलियुगको रामै हो, राम अवतार लिएर आउनु भएछ बालेनजी। हामी त एकदम खुसी छौँ। उहाँलाई जन्म दिने उहाँकी आमाप्रति पनि एकदम हामी आभारी छौँ। त्यस्तो छोरालाई जन्म दिनुभयो जुन रामनवमीको दिन प्रधानमन्त्री बन्दै हुनुहुन्छ। हेर्नुहोस् त,
एमालेको हामी फेरि उठ्छौँ, विचारको धरोहर ढल्दैन कहिले पनि भन्ने अभियान कहाँ पुग्यो अहिले?
हेर्नुहोस्, उठ्न त उठ्नुहोस्, तर तपाईँहरूलाई सोतरे बनाएको छन्, उठ्नलाई पनि पहिला बानी सर्नु पर्यो, त्यसै कहाँ उठिन्छ र? नेपाली जनतालाई बोलेकै आधारमा जेल लगेको परिणाम र 76 जनालाई मारेको परिणाम हो यो तपाईँहरूको सोत्तर हुने। अर्कालाई दोषी देखाउनेले नि चारवटा हातले त्यो मान्छे दोषी हुन्छ, अर्काको आङमा भैँसी केलाउने, आफ्नो आङको जुम्रा नदेख्ने यो बानीले गर्दा नि उहाँहरूको पतन भएको हो।
सँग एउटा निकै दुःखदायी घटना घटेको छ झापा भद्रपुरमा।
हजुर
एउटी आमालाई आफ्नै सन्तानले निर्घात कुटपिट गरेको छ, आमाको आँखा सुन्नाइदिएको छ, आमा ढालिदिएको छ, धेरै मरणासन्न हुने गरी कुटेको छ, भनौँ न कुटेको छ। त्यो घटना बाहिरिएपछि तत्काल उक्त छोरालाई प्रहरीले पक्राउ गर्यो र आमाले बयानमा भन्नुभयो म आफै लडेकी हुँ।
हजुर,
तर पटक पटक प्रहरीले सोधेपछि कुरा बाहिर निस्कियो, बाहिर आयो, प्रहरी छोरा प्रहरीको फन्दामा छ। तपाईँले कसरी हेर्नुहुन्छ यो घटनालाई, के भन्नुहुन्छ?
हेर्नुहोस्, आमा भने कति महान छिन् भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। आफूलाई पिटेर निलामे डाम रगत ताम्मे भएकी आमाले पनि एउटा छोरालाई प्रहरीले समाउन नपाई मलाई छोराले पिटेको होइन, म आफै लडेको भनेपछि आमा भने कस्तो रहेछ त? त्यही भएर त आमा भन्छन् नि, बाउ मरेर मान्छे टुहुरो हुँदैनन्, आमा मरे मरे टुहुरो हुन्छन्। आमाले त्यति संरक्षण गरेर आफ्नो छोराछोरीलाई सबै चिज त्याग्छिन्, आमाले छोराछोरी त्याग्दिनन्। यो कुरा चाहिँ लेखेर दुई चारजना अचेलका नखरमौलीहरू पैसामा बिक्नेहरूले गर्लान्, तर प्रपर एकदम हामी जस्ता आमाले नि सबै थोक त्याग्छौँ तर छोराछोरी त्याग्दैनौँ भनेपछि त्यो आमालाई पनि त्यस्तो पिट्ने छोरालाई पनि उहाँले आफू नै लडेको भनेपछि कतिसम्म माया प्रेम। हेर्नुहोस्, नारी भने नि धरती हो, हामी पूजा गरौँ बाबुआमा, बाबुआमा भने जिउँदा भगवान हो, पूजा गरौँ। 1000को सामान लिएर मन्दिरमा जान्छौँ, त्यही घरमा भएकी आमालाई तातो पानी तताएर खानिन्छ। हामी कतिसम्म ऊ छौँ र त्यही आमालाई गएर डाक्टर पढाउँछिन् आमाले, खाइ नखाइ दुःख गरेर बाबुआमाले, त्यही छोराले लगेर आमालाई लगेर वृद्धाश्रममा राख्छ।
यो त भयो भावनाको कुरा।
भनेपछि यतिसम्म नालायक छोराहरू हुनुभन्दा नि नहुनु कोखै बाजो होस्, यस्ता नालायक छोराहरू कसैको कोखमा पनि नजन्मिउन्।
तर
मेरो लागि नि यस्ता छोराहरू कपुत हुन् र नालायक हुन्।
हाम्रो समाज कहाँ जाँदैछ हेर्नु त, त्यस्तो आमालाई मरणासन्न हुने गरी कुट्न सक्नुहुन्छ तपाईँ? हामीले कल्पना गर्न सक्छौँ सामान्य मान्छेले
हेर्नुहोस्, आज आमा कुटी भने जतिसम्म फुर्ती लाएर हिँडेको छ नि, भोलि ते आफूलाई पनि उसले जन्माएको छोरछोरीले त्यसै गरी पिट्छन्। छेउको सियो मादा अवश्य आउँछ भन्ने कुरा यो मान्छेले भुलेको छ। त्यसैले गर्दा यस्तो व्यक्तिलाई कारवाही गर्नै पर्छ। जसलाई पिटे नि पिटेको हो नि, एउटा नारीलाई पिटेको छ, एउटा वृद्धलाई पिटेको छ, एउटा आमालाई पिटेको छ, एउटा महिलालाई पिटेको छ।
आमालाई?
केही कारणले गर्दा यो व्यक्तिलाई कारवाही अवश्य हुनुपर्छ। आफ्नी आमाले जतिसुकै माफी दिए पनि एउटा महिलालाई पिटेको आधारमा भए पनि यसलाई ऊ हुनुपर्छ, कानुनी कारवाही हुनुपर्छ।
यस्ता कुपुत्र सन्तान चाहिँ हाम्रो समाजमा धेरै रहेछन् है। त्यसो भए यस्ता घटनाहरू त पटक पटक आइरहेछ।
हेर्नुहोस्, सबै मिडियामा आउँदैन, मिडियामा आएको मात्रै थाहा हुने हो। त्यसैले गर्दा यस्तो ज्यादती त कति छ कति, अधिकांश अहिले हामी आमा बाउहरू नि यति पीडा छौँ नि, पीडक छौँ नि, किनभने छोरछोरी जन्माउँछन्, सानो छन्जेल मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर। हेर्नुहोस् त कति विडम्बना, 9 महिना पेटमा राखेर खाई नखाई सङ्घर्ष गरेर आफ्नो जवानी पनि त्यही छोरा हुर्काउन छोरी हुर्काउन भनेर लगाएर लास्टमा आएर आफै त्यही छोराछोरीबाट पीडित होइन्छ भनेपछि हामी कति अभागी आमा बाउ रहेछौँ।
हस्, thank you so much.
हस् त।